के हुन्छ कि तपाईलाई बिना खाना र बिना समाज बिना चाहिँ नि छुट्टै बस्नु पर्यो। हेर्ने र सुन्ने बेलामा चाहिँ नि यो कुरा राम्रो जस्तो लाग्छ, तर रियालिटीमा चाहिँ नि त्यो नहुन सक्ला। हो, आजको यो माङ्गामा चाहिँ नि यस्तै नै प्रेमाइज रहेको छ, जसमा 7 जना मान्छेलाई चाहिँ नि बाहिरबाट पुरै नै कभर भएको स्कुलमा बस्न दिइन्छ। यो माङ्गाको प्रेमाइज, प्लट र स्टोरी टेलिङ यति फक्टअप छ किनकि यसमा चाहिँ नि मर्डर, सेक्सुअल हरासमेन्ट, रेप साथै क्यानाबिलिजम पनि देखाएको छ, जुन चाहिँ नि रियली हेर्ने बेलामा डिस्कस्टिङ र डिस्टर्बिङ लाग्छ। यो माङ्गाको नाम चाहिँ नि डोकुमोसी टक्सिक इन्सेक्ट हो र आजको यो भिडियोमा चाहिँ नि यो माङ्गाको बारेमा सब थोक कुरा गर्नेछु, साथै माङ्गालाई पनि कम्प्लिट एक्सप्लेन गर्नेछु। सो यो माङ्गालाई चाहिँ नि गल्तीले पनि सर्च गरेर नपढ्नु होला र भिडियो स्टार्ट गरौँ। स्टोरी चाहिँ नि स्टार्ट हुन्छ जसमा हामीलाई चाहिँ नि एकजना केटा देखाउँछ जसको नाम चाहिँ नि रेजी हुन्छ र उसको घरमा चाहिँ नि कसले डोरबेल बजाउँछ र ऊ चाहिँ नि ढोका खोल्न लागेको बेलामा चाहिँ सिन चाहिँ नि कट हुन्छ, जसमा हामीलाई चाहिँ नि अब्यान्डन भएको स्कुलमा देखाउँछ, जुन चाहिँ नि टोटल्ली बाहिरबाट लक्ड भएको हुन्छ। जब रेजीलाई चाहिँ नि होस आउँछ त्यस बेला चाहिँ नि उसले आफू बाहेक अरू 6 जना मान्छेलाई देख्छ। एकजना युरी नामको केटी हुन्छ र अर्को सेक्सी केटी देखाउँछ जसको नाम चाहिँ नि अकाने हो। साथै हामीलाई चाहिँ नि एउटा बच्चा पनि देखाउँछ जसको नाम चाहिँ नि मिचिका हो। एउटा टाइसियो नामको एकजना केटा देखाउँछ र अर्को एकजना मोटो केटा देखाउँछ जसको नाम चाहिँ नि ताइची हो। साथै 28 इयर्सको एकजना केटा देखाउँछ जसको नाम चाहिँ नि युकोतोसी हो। त्यस बेला चाहिँ नि रेजीले भन्छ जसमा ढोकाको पछाडि चाहिँ नि एकजना सेल्स गर्ल थियो। त्यस बेला चाहिँ नि रेजीले भन्छ ढोकाको पछाडि मैले सेल्स गर्ल देखेको थिएँ र उसले चाहिँ नि मलाई पिउनको लागि ड्रिङ्क दिएको थिए र त्यसपछि चाहिँ नि म यहाँ पुगेँ। टोसियोले पनि मलाई पनि यस्तै भनेको थियो भन्छ। युकोटोसीले चाहिँ नि हामीलाई यहाँ कसैले कैद गरेको हो भनेर भन्छ। साथै टाइमरमा हेर्ने बेलामा चाहिँ नि हामीसँग रफली 7 दिनको टाइम बाँकी छ। युकोतोसीले चाहिँ नि यहाँ टोयलेट र पिउनको लागि चाहिँ नि पानी छ तर खानाको लागि चाहिँ नि केही पनि छैन भनेर भन्छ। युकोटोसीले चाहिँ नि रेजीले अकानेलाई घुरिरहेको साथै टेइचीले पनि सानो 9 वर्षको मिचिकालाई घुरिरहेको नोटिस गर्छ। उनीहरू चाहिँ नि स्कुलमा खोजिरहेको बेलामा चाहिँ नि उनीहरूले थर्ड फ्लोरमा चाहिँ नि एउटा कोठा भेटाउँछ जसमा चाहिँ नि भिनाइल सिटले कभर गरिएको थियो र त्यहाँ चाहिँ नि एउटा चक्कु साथै पकाएर खाने भाँडो पनि थियो। युकोतोसीले चाहिँ नि हामी यहाँ 7 दिनसम्म बस्नुपर्छ तर 7 दिनसम्म चाहिँ नि कोही मान्छेले खाना नखाइकन बाँच्नु पर्यो भने उनीहरूले हामीलाई मारेर यहाँ पकाएर खान मिल्छ भन्छ। युकोटोसी चाहिँ नि स्मार्ट थियो र सब कुरालाई नोटिस गर्दै थियो, त्यसैले ऊ चाहिँ नि चिल पारामा आराम गर्न थाल्छ। डोकुमोसी चाहिँ नि माङ्गाको नाम हो जसको रियल मिनिङ चाहिँ नि पोइजनस इन्सेक्ट हुन्छ र यसमा चाहिँ नि पोइजनस इन्सेक्टहरूलाई चाहिँ नि एउटा भाँडोमा हालिन्छ र लास्टमा चाहिँ नि जो इन्सेक्ट बाँच्छ त्यो नै सबैभन्दा धेरै पोइजनस हुन्छ। टेइसियोले चाहिँ नि 2-3 जनालाई त म नै मार्न सक्छु भन्छ र युरीले चाहिँ नि यो त गलत भयो, नभए चाहिँ नि हामी जस्तो कमजोर मान्छे चाहिँ नि सबै मरिहाल्छ भन्छ। अकानेले चाहिँ नि त्यस्तो नहुन पनि सक्छ, हामी सबैजना मिलेर त्यो बलियो मान्छेलाई मार्न सक्छौँ भन्छ। त्यो कुरा सुनेर चाहिँ नि तोइसियो डराउँछ र अर्को रुममा जान्छ। अकाने र युरी चाहिँ नि टोयलेटमा हुन्छ जसमा युरीले चाहिँ नि अकानेको कुरा सुनेर इम्प्रेस हुन्छ र अकानेसँग किस खान्छ। त्यसपछि चाहिँ नि अकाने तर्सिन्छ र उसलाई चाहिँ नि थाहा हुन्छ कि युरी चाहिँ नि लेस्बियन हो। सिन चाहिँ नि चेन्ज हुन्छ जसमा तोइसियोले चाहिँ नि तिनीहरूले मलाई मार्न सक्छ भनेर डराइरहेको हुन्छ र हामीलाई चाहिँ नि तोइसियोको पास देखाउँछ जसमा उसले चाहिँ नि धेरै नराम्रो काम गरेको हुन्छ र तोइसियो चाहिँ नि कारबाट कहीँ गइरहेको हुन्छ र ऊ चाहिँ नि आफ्नो केटीसँग कार्यक्रम गर्दै हुन्छ। तिमीहरूले त कार्यक्रम भन्ने के कुरा हो बुझिहाल्यो होला। त्यसै बेला चाहिँ नि एउटा गाडीले उनीहरूलाई ओभरटेक गरेर जान्छ र टोइसियो चाहिँ नि त्यो देखेर रिसाउँछ, साथै उनीहरूलाई ब्लक गर्छ तर उनीहरू चाहिँ नि आफ्नो बच्चा बिरामी भएकोले उसलाई जचाउनको लागि गएको हुन्छ। तिनीहरू चाहिँ नि गाडी ब्लक गरेकोबाट बच्छ तर एकजना ट्रकबाट चाहिँ नि एक्सिडेन्ट भएर तिनै परिवारहरू मर्छ। त्यो देखेर चाहिँ नि तेइसियो डराउँछ र त्यहाँबाट भाग्छ। हामीलाई चाहिँ नि प्रेजेन्ट टाइममा देखाउँछ जसमा अकानेले चाहिँ नि युरीलाई म पनि तिमीलाई मन पराउँछु भन्छ तर रियालिटीमा चाहिँ नि उसले उसलाई युज गरेको मात्र हुन्छ। हामीलाई चाहिँ नि तोइसियो देखाउँछ जसमा ऊ चाहिँ नि कोही आएको जस्तो फिलिङ भएर तल भाग्छ र पछाडि हेर्ने बेलामा चाहिँ नि उसले युरी देख्छ र युरीले चाहिँ नि तिमी ठिक छौ भनेर उसलाई सोध्छ। त्यो कुरा सुनेर चाहिँ नि तोइसियो रिसाउँछ र युरीलाई रेप नै गर्छ। अर्को ठाउँमा चाहिँ नि हामीलाई अकानेले चाहिँ नि रेजीलाई सेड्युस गर्न खोजिरहेको हुन्छ। अकानेले चाहिँ नि तोइसीले युरीलाई गरेको देखेर कराउन थाल्छ तर टोइसियोले चाहिँ नि केही पनि रिग्रेट गर्दैन। त्यसैले अकानेले चाहिँ नि तोइसियोलाई एक झापड हान्छ र अकानेले चाहिँ नि फेरि गर्यो भने तिमीलाई छोड्दिन भन्छ तर टोइसियोले चाहिँ नि नेक्स्ट टर्न तिम्रो नै हो भन्छ।